जाउँ, राजेन्द्र ढिलो भयो फटाफट गरे।
यो हामी जुन मन्दिरभित्र बसेर यो हाम्रो पत्रकारको शुभ मिलन कार्यक्रम भइरहेको छ। यस मन्दिरको समुद्घाटन कार्यक्रममा यहाँ पाल्नुहुने श्रीकृष्ण प्रणामी सेवा समितिका पदाधिकारीगणहरू, रत्ननगर 11 तथा नव मन्दिरको पत्रकार शुभ मिलन कार्यक्रमको म सबैलाई तिलकराज शर्मा पौडेलज्यूलाई म प्रणाम गर्न चाहन्छु। स्वर्ण महोत्सव मूल समारोह समितिका सहसंयोजक जिल्लाका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। संयोजकको रूपमा पनि हामीले जिम्मेवारी दिएको छौँ। अध्यक्ष गुरुजी ढुन्डा ढकालज्यूलाई म प्रणाम। पण्डितजीहरू, सम्पूर्ण स्यारीगण र हाम्रो पत्रकार महासङ्घ लागि म सबैमा साथ छ। यो एउटा धार्मिक नेपालकै एउटा पर्यापर्यटन, धार्मिक पर्यापर्यटन गन्तव्यको रूपमा विकास गर्ने अभिप्रायको साथमा यहाँ निर्माणका गतिविधिहरू र त्यस सन्दर्भमा यो नवमन्दिरको उद्घाटन, मन्दिर निर्माणको 50 वर्ष पुगेको शुभ सङ्गमको अवसरमा हामीले स्वर्ण महोत्सव कार्यक्रम पनि मनाउन लागिरहेका छौँ।
यस स्वर्ण महोत्सव समारोह समितिका संयोजक स्थानीय क्षेत्रमा स्थानीय साधन स्रोत प्रयोग गरेर एउटा धार्मिक रूपबाट यस क्षेत्रलाई चिनारी गराउने र आन्तरिक पर्यटन हिसाब पर्यटनको एउटा केन्द्र बनाउने हिसाबले एउटा मन्दिर, एउटा कलात्मक मन्दिरको रूपबाट यसलाई बनाउने अभिप्रायले काम भइरहेको कुरा अनुरोध गर्दछु। र चितवन विशेष गरेर सौराहामा नेपालकै पर्यटनको दोस्रो केन्द्रबिन्दु रहँदा रहँदै चितवन आउने पर्यटकहरूको एउटा पोइन्ट यो जिरौना पनि होस् र यहाँ सँगै जोडिएको पञ्चकन्या सामुदायिक वनमा रहेको यो पार्क र त्यहाँ त्यसलाई र यसलाई जोड्न सक्यो भने एक दिन भने पनि एउटा पर्यटकको एक दिनको बसाइ लम्ब्याउन सकिने र आफ्नो स्थानीय क्षेत्रको चिनारी पनि बढ्न सक्ने अभिप्रायले हामी सम्पूर्ण स्थानीय सुन्दर साथ भक्तजन सबैको मुठी मुठी एउटा दाना दानाबाट हामीले कहीँबाट पनि ठुलो आर्थिक सहयोगको कहीँबाट नलिकन स्थानीय साधन स्रोतको उपयोग गरेर हामीले यो मन्दिरलाई एउटा राष्ट्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हिसाबले चिनारी गर्न सकिन्छ कि भन्ने अभिप्रायले यो काम गर्न लागेको कुरा अनुरोध गर्दछु। भव्य रूपबाट 7 दिने महोत्सवको रूपबाट यसलाई कार्यक्रम सञ्चालन गरी देश विदेशमा चिनारी गराउने अभिप्रायले यहाँहरूलाई आज पहिलो दिन हामीले यो कार्यक्रमको बारेमा स्वरूपको विषयमा जानकारी गराउन यहाँहरूलाई आमन्त्रण गरेका थियौँ र आफ्नो हामी एक महिना ठ्याक्कै एक महिनाको समय साथ यहाँलाई पुनः धन्यवाद दिन।
साथीहरूलाई वाचन गरी।
नवनिर्मित मन्दिरको जागृति एवं समुन्नत र परिष्कृत समाज निर्माण गर्ने प्रमुख ध्येयका साथ विक्रम सम्वत 2024 सालमा तत्कालीन सामाजिक सेवाका अभियन्ताहरूको अथक प्रयासबाट मध्य नेपालको केन्द्र चितवन जिल्ला रत्ननगर नगरपालिका वार्ड नम्बर 11 जिरौनाको यस पवित्र स्थानमा स्थापना भएको श्रीकृष्ण प्रणामी मन्दिर जिरौनाले आफ्नो स्थापनाको 50 वर्षको गौरवमय गाथा पुरा गरेको परिवेश एवं श्रीकृष्ण प्रणामी धर्मका प्रवर्धक विश्वविभूति श्री प्राणनाथजीको प्राकट्य चतुर्थ शताब्दी महोत्सवको शुभ सङ्गमको स्वर्णिम अवसरमा यही मिति 74 फाल्गुन 5 देखि फाल्गुन 12 गतेसम्म तदनुसार 17 फेब्रुअरी 2018 देखि 24 फेब्रुअरी 2018 सम्म आयोजित श्रीमद् तारतम सागर 108 पाठ पारायण ज्ञान महायज्ञ एवं श्रीमद् भागवत कथा अनुष्ठान श्रीकृष्ण प्रणामी धर्मका धर्माचार्य श्री 108 कृष्ण मणिजी महाराज श्रीको प्रमुख सानिध्य एवं नेपाल सरकारका सम्माननीय राष्ट्र प्रमुख, उपराष्ट्र प्रमुख उपस्थितिमा नेपाल, भारत लगायत अन्य राष्ट्रहरूबाट समेत सन्त गुरुजन लगायत करिब 1 लाख श्रद्धालु भक्तजनहरूको उपस्थितिमा साप्ताहिक कार्यक्रम सञ्चालन हुनेछ। यस।
प्रणामी मन्दिर सेवा समिति जिरौनाको उपाध्यक्ष तथा निर्माण समितिको संयोजक। हामीले यस मन्दिरको निर्माण धार्मिक पर्यटनलाई टेवा कसरी पुर्याउन सकिन्छ भन्ने एउटा पोइन्टलाई मध्यनजर गरेर निर्माण गरिएको कुरा अनुरोध छ। यो 24 सालमा बनेको ऐतिहासिक मन्दिर हो। सौराहामा आउने राष्ट्रिय तथा बाह्य पर्यटकहरूलाई एक दिनको भए पनि समय लम्ब्याउन सक्ने र स्थानीय ठाउँलाई चिनारीका रूप कसरी विकास गर्न सकिन्छ र आन्तरिक पर्यटनलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने मुख्य उद्देश्यका साथ यो मन्दिर निर्माण भएको अनुरोध छ।